प्रणाम गर्दैछु यहाँ सबैलाई। त हामी बोल्दैछु जग्गुलाल नेपाली। त आजको हाम्रो यस कार्यक्रम जय होसमा कुरा गर्छु हामी पुरा दिल खोली। त हाम्रो कार्यक्रममा हुनुहुन्छ अब प्रेम गीत 2, प्रेम गीत 2बाट डेब्यू गर्नुभएकी नवनायिका भन्नुपर्छ उहाँलाई, अश्लेषा बम ठकुरी। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, thank you so much, धन्यवाद। म पनि तराईकै हो नि, कैलाली।
ए, अब बहुत दिल खुस भइहालेछ। तराईमा कैलाली भन्नुभएछ,
हजुर, कैलाली। हजुरलाई देखेर मलाई पनि खुसी लाग्यो।
त हामी त बहुत खुस भएछ। हेर्नुहोस्, अब हामी विदेश जानु भनी हिँडेको मान्छे, विदेश जानु भनी हिँडेको त्यो दलाल छैन, त दलालले हामीलाई फसाइहालेछ। हेर्नुहोस्, त दलालले फसाएपछि त हामी के भएछ, यत्तिकै भौतारिरहेको थियो, त यस्तो सेलिब्रेटीसँग गफ गर्ने काम पाइहालेछ। हजुर, हामी त बहुत खुस छ। अब प्रेम गीत यस्तो सुपरहिट चलचित्र छ, त हामी 17 17 बार हेरेको थियो। हेर्नुहोस्, त हामी बजारमा सुनेछ त यहाँ प्रेम गीत 2बाट डेब्यू गर्नुभएछ। हेर्नुहोस्,
हजुर, हजुरले ठिकै भन्नुभयो, मेरो डेब्यू हो। मैले योभन्दा पहिले चाहिँ अब म्युजिक भिडियो, नाटक, यस्तो क्यामेराले खिच्ने कुराहरू चाहिँ गरेको छैन। त्यो बाहेक चाहिँ अब थिएटर मैले गरेको हो। अब त्यो नाटकहरू, लाइभ नाटकहरू गरेको हो। यो खिच्नको लागि चाहिँ मेरो प्रेम गीत 2 पहिलो फिल्म हो खिचेको।
डेब्यू गर्नुभएछ, अब कस्तो लागिरहेछ यहाँलाई?
अब अहिले आएर अब सुटिङ त सकिसक्यो, अनि अब कस्तो लाग्यो भन्दा पनि फर्स्टमा गाह्रो थियो। अब जब स्क्रिप्ट आयो अनि जब हामी सुटिङ फ्लोरमा गयौँ, सजिलो थिएन। लोकेसनहरू धेरै चेन्ज हुनुपर्ने थियो, जस्तै काठमाडौँबाट पोखरा, पोखरा बुटवल, लुम्बिनी, रारा, राराबाट फेरि थाइल्यान्ड, थाइल्यान्डबाट बर्मा, फेरि नेपाल। अनि यो के भन्छ क्लाइमेट चेन्ज, चिसोबाट तातो, फेरि तातोबाट चिसो, अनि फेरि अब एउटा फाइट सिन होला कतै कतै लभ सिन होला, यस्तो हुन्छ नि प्रेसरमा काम गरेको। यति ठुलो ब्यानरबाट सानो प्रोजेक्ट चाहिँ रहेनछ। मैले पनि अब त्यो भित्र मुभी खेलिसकेपछि चाहिँ थाहा पाएँ, धेरै ठुलो ब्यानरको धेरै ठुलो स्पेस पाएँ मैले। अब त्यो गर्दाखेरि चाहिँ रमाइलो भन्दा पनि प्रेसर बढी थियो, जसरी भए पनि प्रुभ गरेर देखाउनु थियो। अनि यसमा यसको लभ स्टोरी कहानी पनि यो राम्रो छ, मजाले देखाएको छ। अब नेपाल विदेशको केटी बर्मेली जो नेपाली हो तर बर्मामा गएर बसेको उसको पुस्ता र एउटा नेपाली केटाको चाहिँ लभ पर्दाखेरिको कस्तो गाह्रो हुन्छ मायामा भन्ने कुरा चाहिँ देखाएको छ। र त्यो बाहेक नेपालीहरू संसारको जुनै कुनामा भए पनि मन चाहिँ नेपाली नै हुन्छ भन्ने कुरा चाहिँ मुभीले देखाउँछ। त्यसैले दर्शकलाई चाहिँ मनपर्छ, हजुरलाई पनि मनपर्छ।
हामी बहुत दिल खुस भइहालेछ। हेर्नुहोस्, अब हामी लभ स्टोरी भनेपछि त हाम्रो तराई मधेसमा, उहाँ पनि मधेसबाट हुनुहुन्छ, अब बहुत हामी मान्छे हेर्नुहोस् त हामी दिलदेखि भन्छु यो प्रेम गर्ने मानिसहरू सदा अमर हुन्छन्। त उहाँ अघि भन्नुभएछ अब प्रेमको, त्यो पनि अब विदेशमा रहेको मान्छे, विदेशमा रहेको नेपालीको मन र नेपालीको मन, यहाँको नेपालीको मन, दुईवटा मिलाएर हेर्दा प्रेम गीत 2 र यताको दुईवटाको 2 के भन्छ, यो त 2 नै 2, अब बहुत हिट हुनेवाला जस्तो हामी लागिरहेछ। अब अलिकति कुरा गर्नुपर्दा अब यो नेपाली अब के भन्छ यो रङ्गमञ्च, यो सिनेमा जगतमा चाहिँ रजतपटमा आउँदा यहाँलाई कस्तो लागेछ? कसरी चाहिँ यहाँको चाहिँ यो मेन्टालिटी भन्छ इङ्ग्लिसमा, कसरी चाहिँ यहाँ आउनुभएछ?
अब यस्तो हुँदो रहेछ, अब मेलामा गए जस्तो होइन, एक दिन रमाइलो गरेर फर्किने। अब बाहिरबाट चाहिँ अरूले हेर्दाखेरि ओहो मुभी खेल्दैछ गयो भनेर त्यो देख्दाखेरि रमाइलो हो, तर गर्दाखेरि धेरै गाह्रो छ। हो, खुसी लाग्छ, नेपाली फिल्म इन्डस्ट्री अहिले माथि गइरहेछ, यो रङ्गमञ्च रजतपट। अनि त्यो हुँदाखेरि यो समयमा म यहाँ आउँदाखेरि जुन मैले अडियन्सबाट माया पाएँ, मिडियाबाट त्यो फोकस पाएँ, त्यसको लागि खुसी छु। तर मेहनत पनि गर्नुपर्छ, सजिलो छैन मिडियामा छिरेर आफूलाई यसमा अलिकति म केही गर्छु भन्नलाई चाहिँ, म नाम राख्छु भन्नलाई, मिडियालाई अब यो नेपाली फिल्म इन्डस्ट्रीलाई योगदान दिन्छु भन्नलाई चाहिँ सजिलो छैन। त्यसको लागि आफ्नो बेस्ट दिनुपर्छ।
त हामी एउटा कुरा जान्न चाहन्छु यहाँ, त यो प्रेम गीतमा आउनुभएछ यहाँ, अब यो के भन्छ प्लेटफर्म भन्छ न, त प्लेटफर्म कसरी मिलेछ यहाँ, के कस्ता पूर्व तयारीहरू गर्नुभएछ तब आउनुभएछ यहाँ?
हजुर, यो कुरा चाहिँ अब ट्यालेन्ट भएपछि चाहिँ सबैले एक्सेप्ट गरिहाल्छ। अब मेरो चाहिँ खास मैले चाहिँ अब यो नेपाली सिने जगतमा आउनलाई चाहिँ फर्स्टमा चाहिँ मलाई त्यति प्रिपेयरमा आउँछु भनेर चाहिँ गरेको थिएन। म सोसल वर्क पढ्दै थिएँ अनि त्यतिखेर चाहिँ अब सुनिल सरको थिएटर जान्थेँ, सुनिल सर, सुनिल पोखरेलको। अनि त्यो थिएटरमा चाहिँ मैले दुई तिनवटा एक्ट गरेँ। त्यसमध्ये एउटा इन्भिजिबल थिएटर भन्ने हुन्छ, त्यो एक्ट चाहिँ रत्न पार्कमा भएको थियो। अनि त्यो एक्टको ऊ चाहिँ काठमाडौँ पोस्टले चाहिँ न्युज बनाएको थियो। अनि त्यो न्युज बनेपछि चाहिँ अब मलाई चाहिँ उहाँहरूले आशु सेनसँग पहिल्यैदेखि चिनाजानी थियो, के भन्छ उहाँ पनि ठकुरी हुनुहुन्छ, म पनि ठकुरी हो। अनि ठकुरी अर्गनाइजेसनमा चाहिँ आउनुहुन्थ्यो डिरेक्टर र प्रड्युसर। अनि त्यसपछि चाहिँ हो यो अश्लेषाको चाहिँ न्युज आएछ, उसलाई चाहिँ ठिक छ, उसले चाहिँ गर्न सक्छ, यो क्यारेक्टर निभाउन सक्छ भन्ने उहाँहरूलाई लाग्यो। अनि नयाँ फेस पनि चाहिएको थियो, अब बर्मेली नेपाली बन्नु थियो, अब अलिअलि बर्मेली लुक्स पनि चाहिएको थियो। अब म बर्मा गएर यो कुरा हेरेर पनि आएको हो, जस्टिफाई गर्छ, त्यो कारणले चाहिँ मलाई लिनुभयो।
अब प्रेम गीतमा त यत्रो ठुलो ब्यानरमा काम गर्नुभएछ, अब लिङ्कअप हुन्छ, दायाँमा के भन्छ त्यसलाई चाहिँ प्रिपरेसन हुन्छ, सबै कुराहरू कसरी एडप्ट गर्नुभएछ यहाँले, कस्तो यहाँलाई गाह्रो साह्रो के कस्तो भएछ त्यहाँ?
अब म्युजिक भिडियो गर्दै अब थाहा पाउँथ्यो होला। अब थिएटरमा चाहिँ अर्कै डिसिप्लिन हुन्छ थिएटरको। अब त्यो डिसिप्लिनमा भर्खरै घुलमिल भएको थिएँ अनि सिधै फिल्ममा आउनु पर्यो, त्यो पनि म्युजिक भिडियो नगरेर। पहिले एडजस्ट गर्नु धेरै गाह्रो भयो। वर्कसप भावनाले अलि सजिलो भयो, पछि सुटिङ युनिट पनि हाम्रो ठुलो थियो अनि कस्तो गाह्रो हुन्थ्यो मलाई पहिले एडजस्ट गर्न। अब म त्यति बोल्ने मान्छे पनि भएन, इन्टरेक्ट पनि नगर्ने, अनि अब खुलेर बोल्न पनि नसक्ने हुँदाखेरि गाह्रो भयो। अनि पछि बिस्तारै बानी पर्यो, बुझ्न थालेँ, नबोलिकन अब सबैलाई बुझेँ। युनिटमा अब डिरेक्टरको अर्कै धपेडीमा टेन्सन हुन्छ, प्रड्युसरको अर्कै टेन्सन हुन्छ, क्यामराम्यानलाई अर्कै टेन्सन हुन्छ, स्पट बोय यताउता तल माथि, अझै ठुलो ब्यानरमा काम गर्दाखेरि त अनि हुन्छ, चाहिने काम चाहिने राम्रो गरेपछि माया पाइन्छ, अब अलिकति गल्ती गऱ्यो भने गाली पनि पाइन्छ।
प्रेम गीतमा अब नवनायिकाको रूपमा आउनुभएछ, यहाँको क्यारेक्टर अलिकति हाम्रो दर्शक हुनुहुन्छ, उहाँ अलिक क्युरियोसिटी राख्नुहुन्छ, त उहाँको लागि अलिकति क्यारेक्टरको बारेमा भनिदिनु।
म दर्शकलाई चाहिँ यही भन्न चाहन्छु, यो गीतको क्यारेक्टर चाहिँ अब प्रेम गीत वानमा चाहिँ चञ्चले थियो गीत, अलिक घमण्डी थियो। अब प्रेम गीत टूमा चाहिँ यो गीत चाहिँ कस्तो छ भनेपछि अलिक घरेलु, हजुरआमासँग हुर्केको, मायालु, अब छिटै माफी दिइहाल्ने, मनमा कुरा नराख्ने, अनि जिन्दगीलाई आफ्नै तरिकाले जिने हुन्छ नि, मायालु एउटा केटालाई चाहिँ हुन्छ नि, हो म यस्तो केटीलाई चाहिँ मन पराउन चाहन्छु भन्नेवाला चाहिँ गीतको क्यारेक्टर छ। अनि त्यो बाहेक चाहिँ अब प्रदीपसँग काम गर्दा मलाई गाह्रो भएन। मलाई धेरै सपोर्ट गर्ने मान्छेमा चाहिँ प्रड्युसरले मलाई धेरै सपोर्ट गर्नुभयो, यो फिल्डमा ल्याउनु भयो, आफ्नो त्यो योगदान दिनुभयो। त्यो बाहेक प्रदीपले पनि मलाई अब मेरो त डेब्यु थियो, उसले मलाई सिनहरूमा सिकाएको छ, प्र्याक्टिस गराएको छ, अब मलाई एक्स्ट्रा नलेजहरू दिएको छ। त्यो कारणले चाहिँ प्रदीपसँग काम गर्न गाह्रो भएन र उसले कहिले त्यो घमण्ड गरेन सुपरस्टार हुँ भनेर। अब जस्तै सिनमा ढिलो आउने अथवा त्यस्तो उसले गरेन, बरु मैले कतै कतै अलि गाह्रो गरेँ होला, तर उसले चाहिँ मलाई साथ दियो साथीको रूपमा, अनि त्यो कारणले गुनासो चाहिँ छैन।
सबै कुरा त भइहालेछ। हेर्नुहोस् त, हामी एउटा कुरा सोध्न चाहन्छु यहाँलाई, त हामी बजारमा यो गाईको हल्ला सुनेछ, हेर्नुहोस् के भन्छ हाम्रो यो बग्लो साथीहरू हुनुहुन्छ एक दुईजना, उहाँ भन्नुहुन्छ त प्रेम गीत 1 जो थियो उहाँ नायिका अर्को हुनुहुन्थ्यो, त प्रेम गीत 2मा हाम्रो अश्लेषाजी आउनुभएछ, त उहाँहरू भन्नुहुन्छ चेन्ज हुन त कति मन पर्छ पर्दैन यता त्यता बहुत कुराहरू सुन्छ, के हो यो तथ्य चाहिँ, के कुराहरू हाम्रो दर्शकहरूलाई भनिदिनुहुन्छ?
त्यो अब चेन्ज त गर्नै पर्ने थियो। अब प्रेम गीत वानको सिक्वल होइन प्रेम गीत टू। अब प्रेम गीत पहिलाको प्रेम गीत अलग प्रेम गीत हो, चञ्चले गीत, घमण्डी गीत र सोझो प्रेम। अहिलेको गीत चाहिँ अलि अब घरेलु मायालु, अनि पछि अनि के प्रेम चाहिँ ज्याङ्गो, अर्को कहानी हो, अर्को प्रेम र अर्को गीतको कहानी हो। अब अडियन्सले अब एकैचोटि त एक्सेप्ट गर्दैन। अब म पनि आएको छु, अब मेरो ठाउँमा अरू कोही आएको भए पनि किन भन्ने हुन्थ्यो उहाँ। अब पहिलाको गीतको फ्यानहरूको पनि मन दुख्छ। अब तर त्यो भन्दैमा चाहिँ अब नयाँ ट्यालेन्ट नल्याउने होइन, अब जस्तो माग हुन्छ फिल्मको त्यस्तो दिनुपर्छ। अब नयाँ नयाँ अब खोलालाई जाम राख्यो भने त पानी बग्दैन नि, बग्न दिनुपर्छ। सो अब आज म छु, भोलि मेरो ठाउँमा अरू कोही हुन्छ। त्यसैले यो कुरामा चाहिँ अब उहाँको फ्यानहरूले चाहिँ मन दुखाउनु पर्दैन। उहाँले पनि अरू आफ्नो ट्यालेन्ट अरू मुभीबाट देखाउनुहुन्छ। यहाँ मैले मौका पाएँ, नवनायिकाले आफ्नो ट्यालेन्ट देखाउने मौका पाएँ, यसमा त सबले खुसी हुनुपर्छ जस्तो लाग्छ।
बहुत बहुत साँचो कुरा गर्नुभएछ। हेर्नुहोस्, उहाँ भन्नुहुन्छ सिक्वल होइन, हेर्नुहोस् उहाँ त्यो अर्कै पार्ट हुनुहुन्थ्यो, यहाँ अर्कै पार्ट हुनुहुन्छ, त्यसकारण त्यसमा केही समस्या छैन भन्नुहुन्छ। ठिक लाग्यो हामीलाई पनि,
हजुर, मलाई पनि खुसी लाग्यो। यही भन्न थियो मेरो मनको कुरा, हजुरले सोधिदिनु भयो, खुसी लाग्यो।
हामी पनि बहुत खुस छ। आज गढीमाईको कृपाले हामी हजुर जस्तो सेलिब्रेटीसँग कुरा गरिरहेछ, बहुत खुस लागिरहेछ। हेर्नुहोस् त हामी त फेरि भन्नु मन लाग्छ त गाउँबाट हामी आएको थियो यो विदेश जाने भनेर, हेर्नुहोस् त दलालले पैसा खायो यता त्यता भयो, त हामी यत्तिकै टेन्सन लिएर बसिरहेको थियौँ। त आज हामी सेलिब्रेटीहरूसँग गफ गर्ने कार्यक्रम पाइरहेछ, त्यस कारणले हामी भन्न चाहन्छु, प्रणाम गरेछु गढीमाईलाई पनि, सबैलाई यही भन्न चाहन्छु।
हजुर, मलाई पनि खुसी लाग्यो। हजुर र मेरो कहानी मिल्ने रहेछ। म पनि घरबाट डक्टर पढ्न आएको, यहीँ यो फिल्म इन्डस्ट्रीमा हिरोइन बन्न पुगेछु। हजुर चाहिँ विदेश जानलाई आएको, यहीँ फिल्म इन्डस्ट्रीमा के हुनुभयो? के हो यो एङ्करिङ?
हामी के भन्छ, हामी जग्गोलाल नेपाली भएछ हामी।
जग्गुलाल नेपाली एङ्कर हुनुभएछ हजुर पनि।
जो आउन चाहनुहुन्छ हाम्रो चाहिँ यो फिल्डमा रजतपटमा जो आउन चाहनुहुन्छ उहाँहरूको लागि केही सन्देशहरू, केही आफ्नो चाहिँ एक्सपिरियन्सहरू भन्नुपर्दा के के अवस्थाहरू छन् जस्तो लाग्छ?
म अडियन्सलाई मलाई चाहिँ अब जो नायक नायिका बन्न चाहनेहरूलाई यो कुरा चाहिँ साँच्चै भन्न मन थियो, प्रिपेयर नभइकन, तयारी नगरिकन आउनु हुँदैन। किनभने अहिले त नेपाली फिल्म इन्डस्ट्रीमा पनि कम्पिटिसन छ। डान्स गर्ने त्यस्तै छन्, बडी भएको त्यस्तै छ, एक्टिङ भएको त्यस्तै छ। सो अब मलाई यो पुगेन, मलाई फिल्म इन्डस्ट्रीले एक्सेप्ट गरेन भन्ने होइन कि आफू तयार भएर आउनु पर्यो। अब तयार हुनको लागि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ अहिलेको लागि अब जस्तो थिएटरहरू जोइन गर्न मिल्यो, एक्टिङहरू सिक्न मिल्यो, त्यो बाहेक डान्समा त्यस्तै हुनु पर्यो, ट्यालेन्ट हुनु पर्यो, अब जिउ पनि मिलाएर आउनु पर्यो, यहाँ कम्पिटिसन छ। अनि त्यो बाहेक चाहिँ एक दुई दिनको रमाइलोको लागि फिल्म इन्डस्ट्रीमा देखिन मात्र आउने होइन। मैले नेपाली फिल्म इन्डस्ट्रीलाई गएर पछि के योगदान दिन सक्छु भन्ने अब स्वार्थ नलिकन आयो भने चाहिँ नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ एक्सेप्ट गर्छ।
अब प्रेम गीत 2 त खेलिसक्नु भएछ, त आगामी दिनहरूमा यहाँले भन्नुभयो जस्तै त के गर्नुहुन्छ? अब यही फिल्म क्षेत्रलाई नै कन्टिन्यू दिनुहुन्छ कि कन्टिन्युटी के भन्छ त्यसलाई त्यो गर्नुहुन्छ कि अथवा अन्य चाहिँ कुनै ब्यानरहरूसँग चाहिँ काम गर्दै हुनुहुन्छ कि के भन्नु मिल्छ भनेदेखि हाम्रा दर्शकहरूलाई बाँडिदिनुहुन्छ?
हजुर, मलाई बिचमा त्यो मुभी भर्खर भर्खर सुरु हुँदाखेरि त्यो प्रेसर ह्यान्डल गर्नु नसकेर म त यो इन्डस्ट्रीमा एडजस्ट हुन सक्दैन, मैले चाहिँ अब पढ्नु नै पर्छ जस्तो लाग्थ्यो कि म पढ्छु बरु अरू केही। तर यो मुभी सकेपछि चाहिँ अब मलाई फिल भयो कि मैले इन्डस्ट्रीलाई एक्सेप्ट गरिसकेँ, इन्डस्ट्रीले मलाई एक्सेप्ट गरिसक्यो। मैले यति ठुलो ब्यानरबाट काम गर्न पाएपछि मैले अब आउने दिनमा पनि अरू अरू ब्यानरबाट काम गर्नुपर्छ, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा राम्रो नाम भएर चिनिनुपर्छ जस्तो लाग्छ। अनि त्यो कारणले चाहिँ मैले कन्टिन्यू गर्छु। अब एक्टको हिसाबले पनि तिखारिसके जस्तो फिल हुन्छ, अब अरू अरू एक्स्ट्रा एक्टिभिटिजहरू पनि गरिरहेको छु। अनि त्यो बाहेक मुभीको अफरहरू आएको थियो। अहिले अब हाम्रो त्यो मुभी रिलिज नभएसम्म चाहिँ मैले अब हात नहालिहालु, बरु आफूलाई पूर्व तयारी गर्छु भनेर चाहिँ बसिरहेको छु।
के भन्छ हाम्रो गाउँघरतिर बक्लर हुन्छ नि, त के भन्छ आज काम गर्छु भन्छ, चाय पसल राख्छु भन्छ, त एकछिनमा के भन्छ त्यो चाय पसल बेचेर हामी अब रेस्टुरेन्ट खोल्छु भन्छ, यस्तो खालको त्यो दुतर्फी कुरा गर्छ। त उहाँ भन्नुहुन्छ एउटै क्षेत्रलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ, जे यो काम थालेछ त्यो काम समाप्त नभएसम्म त अर्को गर्नु हुँदैन भने हामी बहुत खुस भएछ। हेर्नुहोस् यस्तो गऱ्यो भने सबै सक्सेस हुन्छ जस्तो हामीलाई लाग्छ।
हजुर, हजुरले पनि ठिक भन्नुभयो, मलाई हजुरको कुरा पनि मनपर्छ। त्यो बाहेक चाहिँ अब मेरो पढाइ अब ब्याचलर्स फर्स्टमा त पहिला म डक्टर पढिरहेको थिएँ। मेरो एक्सिडेन्ट भएपछि चाहिँ मैले डक्टरी छोडेर चाहिँ म सोसल वर्क पढिरहेको हो। अनि यो सोसल वर्क चाहिँ कम्प्लिट गर्छु, मेरो मनको सब्जेक्ट हो। अहिले सेकेन्ड इयरमा छु सान्त्वना कलेजमा।
अब यत्रो फिल्म आउन लागिरहेछ, अब त्योभन्दा बाहेक अन्य कुराहरू हुन्छ, कसरी चाहिँ टाइम बिताइरहनु भएको छ अथवा के चिजमा इन्भल्भ भइरहनु भएको छ?
रिसेन्टली यही फिल्मसँग रिलेटेड कुराहरूमा ध्यान दिइरहेको छु। अब यस्तो भइरहेछ, हाम्रो सङ आयो नि अस्ति, तिमी के अरे मोटरसाइकलमा हो, मोटरसाइकलवाला सङमा चाहिँ म डान्स प्र्याक्टिस गरिरहेको छु, त्यो डान्सको कभर गर्नलाई।
मोटरसाइकलवाला।
अनि छिटै मलाई अडियन्सहरूलाई पनि भन्नु छ, नाच्ने अडियन्सहरूलाई, अब डान्स कम्पिटिसन पनि हुन्छ प्रेम गीत 2 को थ्रुबाट। अनि त्यो बाहेक चाहिँ अब हाम्रो कभर सङ कम्पिटिसन छ नि, यो मेरो भन्नु तिमी मात्रै हो, यो कभर कम्पिटिसनको प्रमोसनमा पनि लागिरहेको छु। आफ्नो वरपर अथवा इन्टरभ्यूमा अब साथीहरूलाई सबलाई ट्यालेन्ट गाउनेहरूलाई चाहिँ भनिरहेको छु, कभर कम्पिटिसनमा भाग लिनुहोस्, प्राइस राम्रो छ, 2 लाख प्राइस छ। अनि अब आशु सेनको नयाँ प्रोजेक्टहरू आउँछ नि, त्यसमा गाउन पाउँछ। अब सागर संसार राई हाम्रो प्रेम गीतमा जसले जित्नुभयो नि, उहाँले चाहिँ प्रेम गीत 2मा गाउन पाउनुभयो। अब प्रेम गीत 2बाटको यो गीतबाट जित्यो भने अर्को प्रोजेक्टमा गाउन पाउँछ। सो ट्यालेन्टेड गाउनेहरूलाई चाहिँ म भन्न चाहन्छु, हजुरहरूले भाग लिँदा हुन्छ।
त अर्को एउटा कुरा भन्नु मन लागेको छ, हामी यति राम्री हुनुहुन्छ, यति ब्युटिफुल के भन्छ त्यो ब्युटिफुल गर्जियस के भन्छ त्यो हुनुहुन्छ। अब फिल्म पनि यस्तो खेल्नु भएछ, अब के भन्छ त्यो सेहनाइ बजाउने कुराहरू केही छ?
अहिले त बिहे नगर्ने, अब सानै छु रे के, भर्खर त 22-23 हुन थालेँ, अब त्यही हो, अहिले त बिहे नगर्ने।
अनि के भन्छ त्यो बोयफ्रेन्ड के भन्छ हाम्रो बक्लरहरू गाउँमा भन्छ, टाँगा लिएर भन्छ अनि भन्छ या बस्नु ए देखो यस्तो टाइपको। अब यहाँको पनि कोही हुन्छ त्यो मनमा बसेको मान्छे, अब यस्तो टाइपको के भन्नु मिल्छ हाम्रो दर्शकलाई?
अब मेरो त बोयफ्रेन्ड त छैन। अब राम्रो माया गर्ने, ट्रस्ट गर्ने, विश्वास गर्ने भएपछि त माया भन्ने कुरालाई एक्सेप्ट गर्नुपर्छ, त्यो नाइ नाइ गर्नु हुँदैन, मायामा नाइ गर्नु हुँदैन। अब राम्रो बुझ्ने मान्छे भएपछि त
भनेपछि यहाँ राम्रो बुझ्ने मान्छे खोज्दै हुनुहुन्छ।
खोज्दै भन्दा पनि आइहाल्छ नि, त्यही गर्दैछु।
ए बक्लरहरू एउटा कुरा सुनिहाल्यो, त हाम्रो अश्लेषाजी भन्नुहुन्छ त्यो कुरा बुझ्ने खालको के, त्यो कुरा बुझ्ने भने अनि यता यता गर्ने त्यस्तो खालको होइन, यस्तो राम्रो खालको मान्छे भयो भने उहाँ पनि यसो राम्रै हुनुहुन्छ, यति के भन्छ गर्जियस हुनुहुन्छ, ट्राई हानिहाल्नुपर्छ। त्योभन्दा पनि के भन्छु हामी, त्यो प्रेम गीत 2 आइरहेछ, त्यो प्रेम गीत 2 हेर्नुपर्छ, सफल बनाउनु पर्छ, त्यो भन्छु हामी।
म पनि त्यही भन्छु, अब प्रेम गीत 2 को कभर सङमा भाग लिनु, अनि त्यो बाहेक चाहिँ अब साउन 13 मा हाम्रो मुभी रिलिज हुँदैछ। अब नेपाली मुभी, हामी हिन्दी मुभीलाई कति माया गर्छौँ, अब इङ्ग्लिस मुभीलाई माया गर्छौँ, नेपाली मुभीलाई पनि माया गर्नु पर्यो। यस्तो ठुलो ब्यानरमा बनेछ, हामीले यति मेहनत गरेछौँ, प्रेमले, गीतले, सबैले, अनि त्यो हाम्रो प्रोडक्सन टिमले। सो साउन 13 गते सबैजनाले फिल्म हेर्न आइदिनु होला, हामीलाई माया गरिदिनु होला।
हाम्रो अश्लेषाजी पनि भन्नुहुन्छ त श्रावण 13 गते, श्रावण 13 गते प्रेम गीत 2 हेर्नको लागि टिकट बुक गरिहाल्नुपर्छ अगाडिदेखि। त हामी त के भन्छ प्रेम गीत 1 हामी 17 बार हेरेको थियो, प्रेम गीत 2 त हामी के भन्छ दोब्बर 34 बार हामी हेर्छौँ। त हामी के भन्न चाहन्छौँ यहाँलाई हृदयदेखि नै, अब यत्रो व्यस्तताको बावजुद यत्रो डान्सको के भन्नु के कोरियोग्राफी प्र्याक्टिस गरिराख्नु भएको छ, फिल्मको लागि तयारी गरिराख्नु भएको छ, यस्तो हुँदा हुँदै पनि हामीलाई यति टाइम दिनुभएछ, हामी दिलदेखि धन्यवाद भन्छौँ।
म पनि दिलदेखि धन्यवाद भन्छु, मलाई अब प्रेम गीत 2 को प्रमोसन गर्नलाई पनि मौका दिनुभयो हजुरले, अझै तराईको मान्छे। म पनि खुसी भएँ, धन्यवाद।
त हामी भन्छौँ सबैको जय होस्।
जय होस्।
नमस्कार, म हुँ कलाकार दिलीप रायमाझी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ 977 अनलाइन टिभी।